सरकारले सार्वजनिक सूचना जारी गरी निजी क्षेत्रलाई पनि कोरोना विरुद्धको खोप आयात गर्न बाटो खुल्ला गरेपछि यस कार्यको चौतर्फी आलोचना हुन थालेको छ। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूलाई के सरकारले निजी क्षेत्रले भारत वा चीनबाट खरिद गरेर ल्याएको खोप पुनः सरकारले निजी क्षेत्रबाट खरिद गरी नागरिकलाई खोप निशुल्क उपलब्ध गराउन लागेको हो भनेर प्रश्न गर्दा यस बारेमा सरकारले हाल कुनै निर्णय नगरिसकेको बताए। यसर्थ स्पष्ट बुझ्न सकिन्छ कि सरकार आफै यस अघि गरेको प्रतिबद्धताबाट भाग्न थालेको छ। विज्ञहरू सरकारले उक्त निर्णय पुनर्विचार गर्नुपर्ने बताउँछन्। सरकारले सबै नेपालीलाई निशुल्क खोप उपलब्ध गराउन चाहिने आर्थिक स्रोत जुटिसकेको र नागरिकलाई यसको भार नबोकाउने पटक पटक जनाएको हुँदा यदि नागरिकले निजीबाट खोप खरिद गरी प्रयोग गर्नुपर्ने हो भने यस निर्णयले नागरिकप्रति सरकार अनुत्तरदायी साबित हुने विज्ञको धारणा छ। खोपको विश्वव्यापी खडेरी मध्यनजर गरी नेपालको खोप अभियान प्रभावित पार्न नदिन सबैको जोडबल आवश्यक भएकाले सरकारले मुलुकभित्र खोप भित्र्याउन मात्रै यो निर्णय गरेको हो भने सकारात्मक मान्न सकिने, तर यसको सम्पूर्ण भार नागरिकले बेहोर्नुपर्ने हो भने यस निर्णयले नागरिकलाई अन्याय हुने जनस्वास्थ्य विज्ञहरूको ठहर छ।
कतिपय नागरिकहरू आफ्नो एउटा कन्भिनियन्टको लागि, आफ्नो सुविधाको लागि अब त त्यहाँ लाइन बस्नु नपर्ला अथवा भनेको समयमा जान नपर्ला र कोही नागरिक थोरै मूल्य चुकाएर पनि निजी क्षेत्रबाट चाहिँ लिनुको लागि चाहिँ खासै त्यति धेरै आर्थिक भार पर्दैन र त्यस अर्थमा चाहिँ निजी क्षेत्रको संलग्नता हो भने यो समानान्तर रूपबाट नेपाल सरकारले दिने र निजी क्षेत्रबाट दिने कुरा हो भने त्यसबाट पनि सायद यसलाई चाहिँ त्यति धेरै हामीले अप्ठ्यारो मान्नु पर्छ। तर यदि यो निजी क्षेत्रको संलग्नता चाहिँ अहिले नेपाल सरकारले सरकारी तहबाट सार्वजनिक संस्थाहरूबाट दिइरहेको खोपहरूमा चाहिँ कमी गर्ने हैन र आम नागरिकहरूलाई चाहिँ अहिले जुन सेवाहरू उपलब्ध भइरहेको छ त्यहाँ चाहिँ कटौती गर्ने र त्यहाँ कटौती गरेर त्यो हिस्सा चाहिँ यदि बजारलाई दिने हो भने त्यो चाहिँ बहुत गम्भीर कुरा हो।
सरकार खोप अभियानलाई प्रभावित हुन नदिन र यसलाई तीव्रता कायम गर्न अक्सफोर्ड एस्ट्राजेनिकाले विकास गरेको कोभिडसिल्ड खोप 50 लाख डोज किन्ने तयारीमा छ। त्यसो त यस अघि अग्रिम भुक्तानी गरिएको खोप नै आउन सकिरहेको छैन। त्यसैले 50 लाख डोज खोप खरिदमा झनै समस्या देखिएको हुँदा सरकारले यसमा निजीको साथ खोजेको आंकलन गरिएको छ। हुन सक्छ सरकारलाई खोप खरिदका लागि समस्या भएपछि औषधि व्यवस्था विभागले निजी कम्पनीलाई पनि खोप ल्याउन दिने अनुमति दिएको हो। विभागले सबै शुल्क कटाएर बढीमा 10% नाफा राख्न पाउने गरी निजी क्षेत्रले खोप ल्याउन पाउने सूचना निकालेको छ। सरकारले निजी क्षेत्रलाई खोप खरिदमा समावेश गरेसँगै सरकारले खोप ल्याउन नसक्ने तर निजीले चाहिँ सजिलै ल्याउन सक्छन् र भन्ने प्रश्न पनि उठ्न थालेको छ। निजी क्षेत्रले आयात गरिदिए खोप खरिदको सम्पूर्ण दायित्व बोकेको सरकारको टाउको त हलुङ्गो होला, तर नागरिकलाई पुनः अप्ठ्यारोमा पार्न किमार्थ शोभनीय नहुने विज्ञको ठहर छ। यसैबीच केही विज्ञहरूको भने फरक धारणा छ। सरकारले नेपालमा कोरोना भाइरस सुरु हुँदा निजीलाई परीक्षणको अनुमति नदिएको कारण संक्रमण तीव्र बनेको उदाहरण दिँदै केही विज्ञहरू यसपटक पनि खोप खरिदमा सरकारको मात्रै भर पर्दा खोप अभियान नै प्रभावित हुन सक्ने बताउँछन्। त्यसैले सरकारको उक्त कदमको खुलेर प्रशंसा गर्नुपर्ने उनीहरूको धारणा छ।
जोखिम समूहलाई आफ्नो जिम्मेवारीमा लिएर बाँकी समूहको लागि चाहिँ र खुला निजीलाई खुला गरिदिएको हो भने मलाई प्रब्लम छैन। तर त्यो गर्ने क्रममा जोसँग चाहिँ आर्थिक अभाव छ, जो आर्थिक रूपले पैसा तिर्न सक्नुहुन्न, उहाँलाई चाहिँ नि राज्यले अझ पनि जिम्मेवारी लिन पुगेको छैन, दिनुपर्छ, लिनुपर्छ, उहाँहरूको चाहिँ नि फ्रीमै गरिदिनुपर्छ, बिना शुल्क नै गरिदिनुपर्छ। तर अहिले मध्यमवर्गीय परिवारले आफ्नो परिवारको सदस्यलाई एउटा खोप वर्षमा एउटा, अहिलेको लागि वर्षमा दुईवटा खोप लगाउनुको लागि निजीबाट ल्याएर त्यति प्रब्लम हुन्छ जस्तो मलाई लाग्दैन। र साथसाथै त्यो गऱ्यो भने चाहिँ नि अझ छिटो छरितो हिसाबले नागरिक स्तरमा खोप पुग्छ भन्ने मेरो विश्वास छ।
त्यसो त सरकारको यो निर्णय हठात आएको भने होइन। गत पुसमा तय गरिएको खोप खरिद सम्बन्धी मापदण्डमै टेकेर यो निर्णय गरिएको हो, जसमा निजी क्षेत्रले पनि खोप खरिद गर्ने परिकल्पना गरिएको थियो। खोपको चरम अभाव हुन सक्ने हुँदा र पैसा तिरेर खोप लाउन चाहना गर्नेहरूलाई यसले सहज हुने हुँदा यस्तो परिकल्पना गरिएको बुझिएको छ। निजी क्षेत्रमा काम गर्ने व्यवसायीहरू पनि आफूहरूलाई खोप ल्याउन दिए पैसा तिरेर तत्कालै खोप लाउन चाहने व्यक्तिहरूलाई सहज हुने बताउँदै आएका छन्। हालसम्म नेपाल र भारतमा औषधिको एउटै मूल्य रहेको हुँदा खोपको सन्दर्भमा त्यस्तो अपारदर्शिता नहुने व्यवसायीहरूको दावी छ। यदि सरकारले खोपको खडेरी बुझेर नै यो कदम चालेको हो भने यसलाई सकारात्मक कदमको रूपमा प्रशंसा गर्दै खोप खरिद प्रक्रिया अगाडि बढाउनुको विकल्प छैन, किनकि विश्वव्यापी रूपमा खोपको माग निर्माणभन्दा कैयन गुणा बढी छ। तर सरकार निजी क्षेत्रको चंगुलमा परी बिचौलियालाई पोस्ने त्यस्तो कदम चालिएको रहेछ भने यसले नागरिकप्रति घात हुने देखिन्छ। यस्तो अपराध कहिल्यै क्षम्य हुन सक्ने छैन। क्यामेरामा श्याम सुन्दर गौरवको साथ एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।